नमस्कार। आज म तपाईहरुलाई अप्सनल म्याथ क्लास 9 को हाम्रो अहिले सीबीसीले तयार गरेको केही सिमुलेसन भिडियो बनाउन खोजिरहेको छु। यहाँ थुप्रै साथीहरूले सिमुलेसनमा के के गर्न सकिन्छ, सिमुलेसनलाई कसरी हामीले प्रयोग गर्न सक्छौँ क्लासमा भनेर पनि मलाई मेसेज गर्नुभएको थियो। त्यसकै लागि पनि मैले यो भिडियो बनाएको हो। हजुरहरूलाई यस भिडियोमा लागेका कुराहरू, तपाईहरुले यस भिडियोबाट तपाईहरुले चाहेका कुराहरू के हुन्, यो सिमुलेसन भनेको के हो भन्ने कुरा त मैले अस्ति पनि भनिसकेको छु। तपाईहरुलाई यस भिडियोबाट अब क्लासमा कसरी हामीले सिमुलेसनका बनाएका कामहरूलाई हामीले देखाउन सकिन्छ, विद्यार्थीसम्म कसरी पुर्याउन सकिन्छ सजिलै तरिकाले भन्न खोजिरहेको कुरा हो। हामीले सिम्पल यही क्लास 9 मा हामीलाई अल्जेब्रामा रहेको सब टपिक एउटा एक्सर्साइज यो सल्भ गर्नुपर्नेछ। यो सल्भ गरेका कुराहरूलाई विद्यार्थीलाई कसरी बुझाउन सकिन्छ, विद्यार्थीले गरेका कार्यहरू मिले कि मिलेनन् भनेर चेक गर्नका लागि हामीलाई सिम्पल मैले यो एक्सर्साइज सल्भ गर्न खोजेको छु। यो एक्सर्साइज सल्भ गर्नका लागि तपाईहरुले सबैभन्दा पहिले अब हामीलाई एक्सर्साइजको लागि तपाईहरुले के देख्न सक्नुहुन्छ भने यहाँ डिफ्रेन्ट हाम्रो मेन्यु देख्नुहुन्छ। यो मेन्यु चाहिँ क्वेसन 1, क्वेसन 2, क्वेसन 3 भनेर हामीले सबै हेर्न सक्छौँ। 1 मा डेफिनेसन छ। अब यसलाई डेफिनेसनलाई क्लिक गर्दा यहाँ सो डेफिनेसन आइहाल्छ। अब यसमा डेफिनेसनहरू क्लियरली आउँछन्। यसबाट हामीले ब्याक गरियो भने फेरि मेन्युमै पुगिन्छ। अब हामी एउटा सल्भ गरेर हेरौँ। Find the value of x and y। यो x को भ्यालु कति हो र y को भ्यालु कति हो भनेर हामीले सोल्युसन गरियो भने इक्वेटिङ the corresponding components भन्छ। अब यो components, x components, y components हामी विभिन्न तरिकाले बुझाउनु पर्ने हुन्छ। विद्यार्थीहरूलाई विभिन्न तरिकाले बुझाउनु पर्ने हुँदा उनीहरूले हामीलाई रफको लागि यहीँ यसमै हामीले कलर चुज गर्न सक्छौँ। यहाँबाट हामीले यस्ता कलर चुज गरेर रेड कलरले अब x equating the corresponding components, component भनेको के हो भनेर हामीले यसरी बुझाउन सक्छौँ। X comma y, first एन्टिसिडेन्टलाई हामी एक्स कम्पोनेन्ट भन्छौँ, सेकेन्ड कम्पोनेन्ट्सलाई हामी कन्सिक्वेन्ट भन्छौँ भनेर विद्यार्थीहरूलाई यसबाट हामीले इजिली पेनको थ्रुबाट पनि बोर्डमै हामीले स्मार्ट बोर्डमा युज गरेर लेखाउन सक्छौँ। यसरी हामीलाई सजिलैसँग यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कलरहरू चुज गर्न सक्नुहुन्छ तपाईँहरूले है। यसरी अब ब्याक गरियो भने थुप्रै छन् यहाँ फाइलहरू, हाम्रा सबै त्यहाँ भएका सबै क्वेसन्सहरू। If order pairs of satisfy y equals 10, find the y, यहाँ कति हुनु पर्यो भनेर हामीले सल्भ गर्छौँ। गिभन रिलेसन के छ? गिभन रिलेसन चाहिँ y equals to 2x plus 4 छ। त्यसै गरी where when x equals to 3 राख्ने हो भने अब हाम्रो y को भ्यालु आउँछ। Y को भ्यालु आउँदाखेरि अब remaining elements is 10, order pair is 10 हुन्छ। अब विद्यार्थीहरूलाई यहाँ कसरी भएको यो भन्ने कुरा हाम्रो given relation y equals to 2x plus 4 छ। अब कतिपय विद्यार्थीहरूले यहाँ हामीले बुझाउनु पर्ने हुन्छ, सबै विद्यार्थीहरूले जानेका हुँदैन। त्यसको लागि अब तपाईँहरूले y हाम्रो गिभन इक्वेसन हो, यो गिभन रिलेसन हो, अनि हामीलाई x equals to 3 दिएको छ भने x को भ्यालु 2 into 3 plus 4 भन्न सक्यो। यो र यो मल्टिप्लाई गर्दा 6 हुन्छ, 10 आउँछ। टेन भनेको के भन्यो? Y y equals to 4 आयो। हाम्रो अर्डर पेयरमा के भन्छ? अर्डर पेयरले हामीलाई अर्डर पेयरले 3x antecedent फर्स्टमा राख्नु पर्यो अनि कन्सिक्वेन्ट x comma y लाई कसरी बुझाएका छौँ